नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज अपरा एकादशी रहेको छ। आज हजुरहरू समक्ष ज्येष्ठ कृष्ण पक्षमा पर्ने अपरा एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। यहाँहरू सबैलाई ओम टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई अपरा एकादशीको महत्व र महात्म्यका बारेमा जस्तो बताउनु भएको छ, जस्तो पुस्तकमा अपरा एकादशीको महत्व र महात्म्य राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। तपाई हामी कतिले सक्नेले त व्रत बस्दैछौँ, यदि सक्दै सकिएन भने मात्र पनि अपरा एकादशीको व्रतकथा महात्म्यलाई श्रद्धापूर्वक बारम्बार आजको दिनमा श्रवण गर्नाले जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ अनि हाम्रा आफ्ना इष्टदेव देवता प्रसन्न बन्नुहुन्छ, भगवान श्री हरि नारायण प्रसन्न बन्नुहुन्छ र तपाई हामीलाई राम्रो हुन्छ भनेर यसरी भनिएको छ। त्यसैले तपाई हामी कति देशभित्र छौँ होला, कति देश बाहिर हुनुहुन्छ होला, सबैलाई अपरा एकादशीको हार्दिक मंगलमय शुभकामना श्रद्धापूर्वक हजुरहरूले कथा पूरा श्रवण गर्नुहोला। भगवानको कृपा आशीर्वाद हजुरहरू सबैलाई मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं अपरा एकादशी को जय। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री हरये नमः। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दनः। हे जनार्दन, ज्येष्ठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, लौ न मेरो भगवान बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। म त्यसको महात्म्य सुन्न चाहन्छु, हे प्रभु त्यसको महात्म्य पनि बताई बक्सियोस् हे मेरो भगवान भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अगाडि भगवान श्री कृष्णले भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहु पुण्यप्रदा हेषा महापातकनाशिनी। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, मनुष्यहरूको कल्याणको इच्छाले तिमीले यो असल कुरा सोध्यौ। यो आफ्ना लागि मात्रै होइन, सबैको कल्याण हुने असल कुरो सोधेका छौ। ज्येष्ठ कृष्णको यो एकादशी त बडा बडा पापहरूलाई पनि नाश पारेर धेरै धेरै पुण्य दिनेवाला रहेको छ। हे राजेन्द्र, अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपराम यस्तु सेवते। यहाँ भन्नुहुन्छ, हे राजेन्द्र, अपरा नामको यो एकादशी त पार पाइ नसक्नुको पुण्य फल दिनेवाला रहेको छ। जो व्यक्तिले श्रद्धापूर्वक, जो मनुष्यले श्रद्धापूर्वक अपरा एकादशीको सेवा गर्दछन् भने ती जन संसारमा प्रसिद्धि कमाउँछन्। ती जनले, अर्थात् ती जनले यो लोकमा कीर्ति उनीहरूले कमाउँछन् र उनीहरूको कीर्ति पनि फिजिन्छ। कसले भन्दै हुनुहुन्छ? भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, ब्रह्म हत्याभिभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। भन्नुहुन्छ, हे राजन, ब्रह्म हत्या, गोत्र हत्या, भ्रूण भनेको के? गर्भ, गर्भ हत्या, यस्तै प्रकारले सधैँ अर्काको निन्दा गरेर हिँड्ने, सधैँ अर्काकी नारीहरूसँग प्रीति गर्ने त्यस्तो जन पनि हे राजन अपरा नामको एकादशीको व्रत गर्यो भने अवश्य त्यो पाप रहित हुन जान्छ। अपरा सेवनाद् राजन विपापमा भवति ध्रुवम कूट साक्ष्यम मानकूटम तुलाकूटम करोति यः। भन्नुहुन्छ यहाँ। अनि जो जन झुटो साक्षी बक्छ नि, झुटो साक्षी कहिले पनि बक्नु हुँदैन। यदि कहिलेकाहीँ बिर्सेर, धर्मलाई बिर्सेर कसैले बकेको छ भने, झुटो प्रमाण कसैले दिएका छन् भने, नभएको कुरा कसैले कसैलाई लगाएका छन् भने त्यस्ता व्यक्तिहरूले पनि अपरा एकादशीको व्रत बसे भने उनीहरूको पाप नाश हुन्छ। जसले व्यापार गर्दाखेरि कम जोखेर दिन्छन् नि, विभिन्न कुराहरू दिँदाखेरि कम जोखाइ हुन्छ कोही कोही बेला झुकेर भने, जसले यस्ता काम गरेका छन् तिनीहरूले पनि अपरा नामको एकादशीको व्रत बस्नु पर्दछ, उनीहरूका सारा पाप नाश भएर जान्छ। अनि जो ब्राह्मण अशुद्ध वेद पढ्दछन् नि, ती ब्राह्मणहरूले पनि अपरा एकादशीको व्रत अवश्यमेव गर्नुपर्दछ। अशुद्ध वेद त पढ्न हुँदैन, वर्षक शुद्ध पढ्ने प्रयत्न गर्नुपर्दछ। कसैलाई पनि ढाँट्नु हुँदैन, कसैलाई पनि छल्नु हुँदैन। कूट वेदम पठेत विप्रः कूटशास्त्रम करोति च ज्योतिषी कूटगणकः कूटायोर वेदको भिषा। यहाँ बताइएको छ, जसले सार स्वरको विचारै नराखिकन वेद पढ्दछन्, अक्षर चपाएर नि नाम नाम निम निम गरेर पढेका छन्, अपुरो पढेका छन्, ढाँचा काँचा मात्र देखाएर मै हुँ जान्ने भनेर यस्ता प्रकारले आफै मात्रै मै हुँ जान्ने भएर अन्ट सन्ट फलाकेर वेद पढ्दछन् भने ती व्यक्तिहरू पनि नरकमा जान्छन् यदि अपरा नामको एकादशीको व्रत बसेनन् भने। उनीहरूले अपरा नामको एकादशीको व्रत बस्नु पर्दछ। जो ब्राह्मण वैदिक मतको खण्डन गर्छन्, नास्तिक मतको प्रचार गर्दछन्, शास्त्र नास्तिक प्रकारका लेख्दछन् भने ती व्यक्तिहरू पनि नरकगामी हुन्। उनीहरूले पनि अपरा नामको एकादशीको व्रत बसे भने त्यस्ता पापहरूबाट छुट्दछन्। ओहो, कति महत्व रहेको रहेछ अपरा नामको एकादशीको व्रतको। हेर्नुहोस् त, भगवान श्री कृष्णले स्वयं भन्दै हुनुहुन्छ महाराज युधिष्ठिरजीलाई, वैदिक नि विभिन्न अशुद्ध मुहूर्तमा विभिन्न यज्ञहरू गरेका छन्, भइहाल्छ नि भनेर गरेका छन्, मभन्दा जान्ने त कोही पनि छैन नि भनेर यस्ता प्रकारले गरेका छन्, ती व्यक्तिहरू पनि नरकमा जान्छन्। तर अपरा नामको एकादशीको व्रत बसे भने उनीहरूको पनि कल्याण हुन्छ। त्यस्तो जन झुटो चिना टिप्पण लेख्ने, मै जान्ने छु भनेर आफैले मात्रै सबै कुरो गर्ने, झुटै फल बताउने त्यस्ता प्रकारका ज्योतिषी अनि आयुर्वेद नपढेको तर टपरटुइया अन्दाजी ओखदी गर्ने वैद्यहरू छन् नि, उनीहरू पनि नरकगामी हुन्। तर यदि उनीहरूले पनि अपरा नामको एकादशीको व्रत बस्दछन् भने उनीहरूले पनि नरक जानु पर्दैन। यी सबै झुटो साक्षी बक्ने पनि पापी हुन्। जानेको छैन भने कसैले यसले त जानेको छ नि भनेर झुटो बक्तिन्छन् नि, बताइदिन्छन् भने उनीहरू पनि पापी हुन जान्छन्।
यी सबै मरेपछि नरकमै घर बनाउने वाला हुन् भनेर जान्नु हे युधिष्ठिर भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। त्यस्ता नरक जाकिने पापी हुन् भनेको नरकमा जाने पापी हुन् हे राजन, अपराको व्रत तिनीहरूले गरे भने ती पनि पापबाट मुक्त हुन्छन्। अपरा सेवनाद् राजन पाप मुक्ता भवन्ति ते। कति राम्रो कुरा भगवान श्री कृष्णले बताउनुभयो। क्षत्रियः क्षात्र धर्मं यस त्यक्त्वा युद्धात् पलायते सयाति नरकं घोरं स्वीय धर्म बहिष्कृतः। जो क्षत्रिय जनले धर्म त्यागेर युद्धबाट भाग्दछन्, आफ्नो धर्म मास्ने काम गर्दछन् भने उनीहरू पनि नरकमा जान्छन्। आफ्नो धर्म छोड्ने व्यक्तिहरू पनि के हुन्छन्? नरकमा जान्छन्। जुन शिष्यले वेद पढिसकेर गुरुको निन्दा गर्दछन्, गुरुलाई मान्दैनन् भने हे राजन, त्यस्तो उग्र पापी पनि अपरा एकादशीको व्रत गर्ने गरे ती उग्र पापीले भने पनि ती उग्र पापीलाई पनि अपराले पाप रहित बनाइदिन्छन्। भनेको अपरा नामको एकादशीको महत्व यति ठुलो रहेको छ। जो जन महापातकी पापले पापी भएर अवश्य भयंकर नरकमा जाकिनेवाला रहेका छन्, त्यस्ता पापी जन पनि अपराको व्रत बसे भने असल गतिमा प्राप्त हुन्छन्। कति राम्रो कुरा बताइएको छ। अपरा सेवनाद सोपि सद्गतिं प्राप्नुयान् नरः। सद्गतिं प्राप्नुयान् नरः, ती नरहरूले, ती नारीहरूले, ती मनुष्यहरूले प्राप्त गर्दछन् सद्गतिलाई। हे राजन, यहाँ बताउनुहुन्छ अगाडि गएर, अपरा महिमानं तो श्रेणु राजन वदाम्यहं पुष्कर त्रितये स्नात्वा कार्तिक्यां यत् फलं लभेत्। हे राजन, अब तपाई अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउँछु। तीनवटै पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो पुण्य फल मिल्दछ, त्यस्तो पुण्य त अपरा नामको एकादशीको व्रत बस्नाले मात्रै पनि मिल्दछ। जस्तो पितृहरूलाई तृप्त पार्ने गंगा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा यानि कि सिंह राशिमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल पाउँदछ, यत् फलम समवाप्नोति कुम्भे केदार दर्शनात्। अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ यानि कि फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्दछ, अनि बदरिकाश्रमको दर्शनले अथवा बदरीनाथमै रहनाले पनि जो फल मिल्दछ, यस्तै प्रकारले सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, त्यस्तै प्रकारले हात्ती घोडा सुनदान गर्नाले, यज्ञमा प्रशस्त सुनदान गर्नाले जो फल प्राप्ति हुन्छ, त्यो फल मनुष्यले केवल केवल अपरा एकादशीको व्रत गर्नाले पाउँछन्। आधा ब्याएकी दोमुखी गाई, त्यस्तै प्रशस्त सुन जग्गा दान गरेर मनुष्यले जो फल पाउँदछन् त्यो फल अपरा एकादशीको व्रत गर्नेले पनि पाउँदछन्। यो व्रत पापरूपी वृक्षलाई काट्नका लागि बञ्चरो स्वरूप हो र तापरूपी दाउराको खलियोलाई भस्म गर्न डढेलो जस्तै हो। भगवान श्री कृष्णले यस्ता प्रकारले बताउनु भएको छ। अगाडि गएर बताउनुहुन्छ, पापान्धकार सूर्योऽयं पाप सारङ्ग केसरी। यहाँ बताउनुहुन्छ पापरूपी अन्धकार नाश पार्न यो व्रत सूर्य जस्तै रहेको हो, पाप रूप मृग मार्न सिंह जस्तै हो, पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै हो भनेर यसरी भगवानले बताउँदै हुनुहुन्छ। जायन्ते मरणायैव एकादश्या व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। यस्तो हो एकादशीको व्रत नगर्ने मान्छे त केवल मर्नका लागि नै जन्मेको हो, ऊ त मर्नका लागि मात्रै जन्मियो। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर मात्रै सारा पापबाट छुटेर मनुष्यले भगवान श्रीहरि विष्णुको लोकमा जान पाउँदछ। जनताको कल्याणका लागि नै यो कथा मैले, यो महात्म्यको बारेमा मैले तिम्रा सामु कहेको हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। सर्व पाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः लोकानां च हितार्थाय तवाग्रे कथितं मया। यो एकादशीको महात्म्य र महत्वको बखान मात्र पनि जसले गर्दछन् अथवा महात्म्य कथालाई मात्र पनि जसले सुन्दछन् भने उनीहरू सारा पापबाट छुट्दछन् र मृत्यु पछाडि उनीहरूको चाहिँ सत्यपुरमा वास हुन्छ, परलोकमा वास हुन्छ, भगवान श्री हरि विष्णु अत्यन्त प्रसन्न बन्नुहुन्छ भनेर यस्ता प्रकारले भगवान श्री कृष्णले महाराज युधिष्ठिरजीलाई बताउनु भएको छ। यस्तै प्रकारले अपरा एकादशीको महत्व र महात्म्यको बारेमा अर्को पनि किंवदन्ती कथा रहेको छ। यहाँनेरि प्राचीन कालमा एकजना महीध्वज नाम गरेका धर्मात्मा राजा हुनुहुन्थ्यो। उहाँका भाइको नाम वज्रध्वज थियो। ती वज्रध्वज अत्यन्त क्रूर थिए, अन्यायी पापी थिए। वज्रध्वजले दाजु महीध्वजसँग जहिले पनि द्वेष राख्दथे। एक दिन रात्रिको समयमा दाजु महीध्वजलाई मारेर जंगलमा लगेर पिपलको वृक्षको फेदमा वज्रध्वजले गाडी दिएछन् आफ्ना दाजु महीध्वजलाई। अकाल मृत्युले गर्दा राजा महीध्वजले पार पाउन सकेनन्। त्यही पिपलमा बस्न थाले वायुको रूप लिएर विभिन्न उत्पात मचाउन थाले त्यहीँनेरि। एक दिन धौम्य ऋषिले त्यही बाटोबाट आइरहनु भएको रहेछ। उहाँले केही संकेत पाउनुभयो। पिपलको फेदमा त्यहाँ बस्नु भएको थियो। त्यहाँ विभिन्न प्रकारका उत्पातहरू हुन लागेको, तर्साएको, सताउन लागेको धौम्य ऋषिले देख्नुभयो। त्यस पछाडि आफ्नो तपोबलले सबै मृत्युको कुरा जानेर यो त प्रेत नै हो भन्ने बुझेर आफ्नो कमण्डलको जल मन्त्रणा गर्नुभयो हातमा राखेर र त्यो जल पिपलको वृक्षमा छर्किदिनु भएको थियो। त त्यो समयमा त्यहाँ प्रेत प्रकट भयो। जय बोलौं अपरा एकादशी व्रतको जय होस्। र प्रेतले मुक्तिको लागि तुरुन्त याचना गर्न लाग्यो। त्यस पछाडि तब ऋषि धौम्यले नजिकै आउँदै गरेको अपरा वा अचला एकादशीको स्मरण गर्नुभयो र एकादशी तिथिको प्रतीक्षा गर्नुभयो। सोही एकादशीको व्रत बस्नुभयो। केही दिन पछाडि एकादशीको व्रत आइसकेपछि एकादशीको व्रत बसी पुण्य त्यो प्रेतलाई दिनुभयो। आफूले एकादशीको व्रत बसेर अपरा एकादशीको पुण्य चाहिँ त्यो प्रेतलाई दिइसकेपछि राजा महीध्वजको प्रेत रूप छुट्यो र राजा महीध्वजले प्रेत रूपलाई छोडेर देवताको रूपमा परिणत भए। राजाको उद्धार भयो। जय बोलौं अपरा एकादशी व्रतको जय होस्। त्यसैले यो अपरा वा अचला एकादशी प्रेतलाई पनि सद्गति दिनेवाला रहेको छ र पितृलाई पनि प्रसन्न बनाउनेवाला रहेको छ, पितृदोषलाई पनि हटाउनेवाला रहेको छ। यस्तो महत्त्वपूर्ण अपरा अथवा अचला एकादशीको महत्व र महात्म्यको बारेमा हजुरहरू समक्षमा यथामति विस्तार गरियो। भगवान श्रीकृष्णले पनि महाराज युधिष्ठिरजीलाई जस्तो महत्व र महात्म्यका बारेमा बताउनु भएको थियो, जस्ताको तस्तै हजुरहरू समक्षमा कथा सहित हामीले प्रस्तुत गर्यौं। त्यसैले हामीले पनि सके जति कथालाई बुझिएन भने बारम्बार श्रवण गरौँ। आज दिनभरि रातिको समयमा पनि कथा श्रवण गर्नाले भगवानको कृपा अवश्य पनि मिल्नेछ। सबैको कल्याण होस्। जय बोलौं अपरा एकादशी व्रतको।